जान्छ कुरा। यसको प्रश्न म उठाउँछु। मैले अघि भने नि, म यहाँनिर संविधान अलग कुरा हो, नानीहरूको अलग कुरा हो, तर व्यवस्थामा जति बेला व्यवस्था बिग्रिन्छ त्यति बेला बिरेन्द्र रसाइली अगाडि आएर बोल्छ। यो
दर्शकवृन्द, समाजमा यस्ता मानिसहरू पनि विरलै हुन्छन् जो मानिसहरूले चाहिँ जहाँ केही समस्या परिरहेको समस्या अघि देखिरहेको छ भने चाहिँ हठात त्यहाँ आफ्नो 10वटा 12वटा कामै छोडेर पनि त्यहाँ पुग्ने अनि त्यो काममा आफ्नो सहयोग दिएर त्यस कामलाई समाधान गर्ने व्यक्तिहरू विरलै हुन्छन्। ती विरलै अनुहारहरूमा एकजना अहिलेको हालैको एकदम सबैको चिर परिचित नाम बिरेन्द्र रसाइली भनेर सबैले चिन्नुहुन्छ नि त है, उहै हुनुहुन्छ। सिलगढीको हिजो मात्र एउटा उहाँको जुन कामले चाहिँ न्याय पाएको छ भनौँ, ऐतिहासिक हिजोको निर्णय जो चाहिँ एकजना नाबालिग पीडित माथिको एउटा बलात्कार हत्या नाबालिगलाई, विद्यार्थी नाबालिगलाई जुन एउटा काण्ड थियो त्यसमा चाहिँ अब्बास नामक अपराधीले, मोहम्मद अब्बास नामक अपराधीले हिजो सजाय पाए, दण्ड पाए, त्यो पनि मृत्युदण्ड। उहाँहरूको फलस्वरूप यो केस लडेर लडेर उहाँहरूले जित हासिल गर्नुभयो। भनौँ पीडितलाई, आमालाई, ती आमालाई न्याय दिलाउन सक्षम हुनुभयो उहाँहरू। त्यो पाटा अर्कै हुन्छ, म पछि बात गर्नेछु उहाँसित। अहिले चाहिँ यो जुन घर हेर्नु हुँदैछ, शिवु दर्जी अनि दम्पति दुईजना, एकजना जान र उहाँ मात्रै बस्नुहुन्छ, 60 वर्षीय शिवु दर्जी जो चाहिँ यो घरमा बसेको वर्षौँ भइसक्यो, तर यो घर बनाइदिनु पर्छ भनेर न त राजनैतिक दलहरू अघि आए, न त बोर्ड अघि आए, न त जिटिए अघि आए। अचम्मको कुरा छ, मसिना मसिना नानीहरू अघि आए। नानीहरूको नाम छ, त्यो संस्थाको नाम छ परिवर्तन। भनेपछि समाजमा चाहिँ परिवर्तन चाहिँदो रहेछ नि त। त्यो परिवर्तनलाई यसरी नै खाँबो बनेर टेवा बनेर अहिले यो घर लड्न लागेको घरलाई यो टेवाले अडाइरहेको छ नि त, यो टेवा छैन नि घर लड्छ। त्यो टेवा बनेर बिरेन्द्र रसाइली आज यहाँ आइपुग्नु भएको छ सिलगढीबाट, आफ्नो 10 काम छोडेर पनि। तपाईँको यो कामहरू नि बडो गजबको लाग्छ मलाई, एकदम खुसी लाग्छ क्या। तर त्यही अर्कोतिर हेरौँ भने नि, तपाईँ त कानुन पढ्नुहुन्छ, कानुन जान्नु हुँदैछ नि, तपाईँले आएर सहयोग गर्नुभयो समाजमा एउटा जुन मानवताको हिसाबले नानीहरूलाई प्रोत्साहन गर्न यो एउटा सहयोग तपाईँको, त्यो नजरले हेर्छौँ। तर जुन व्यवस्था दिएको छ नि, जिटिएपट्टि हामी अरूपट्टि एमपी एमएलए नजाउँ न, विकास गर्नको निम्ति चाहिँ बोर्ड दियो, हरेक जाति समुदायको बोर्ड दिएको छ। जुन बोर्ड समुदायभित्र तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। हामी पत्रकारिता र यो अधिवक्ताको आफ्नो जुन लाइन छ यहाँदेखि छुट्टै हेऱ्यौँ भने हामी समाजमा एउटा नागरिक हौँ, हाम्रो समुदाय यसरी पछौटे भइरहेका छन्, यस्तो कुराहरूदेखि वञ्चित भइरहेका छन् भनेर खुन खोलिएर आउँछ। अभियसली तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ। कानुनको हिसाबमा हो भने ती चेयरम्यानको पद लिएर बस्नेहरूलाई, काम नगर्नेहरूलाई चाहिँ के गर्नुपर्ने हो?
सर्वप्रथम त तपाईँले अघि एउटा कुरा भन्नुभयो, यसरी आउँदाखेरि तपाईँहरूलाई खुसी लाग्छ होइन, मलाई भने एकदमै यस्तो कुराहरू गर्नु आउँदा दुःख लाग्छ। पहिला कुरा चाहिँ किन दुःख लाग्छ भन्दाखेरि भएको व्यवस्थाहरू आजको दिनमा काम नगरेर होइन, यी नानीहरूलाई यसरी काम गरेको देख्दा होइन, आफै आफ्नो पेसालाई छोडेर होइन यस्तोमा आउनु पर्दाखेरि एउटा दुःखको कुरा हो। सुख खुसीको कुरा म भन्नै सक्दिनँ, किन भन्दाखेरि गर्ने व्यवस्थाहरूबाट काम नभएपछि यसरी कसैको घर बनाउनु आउनु भनेको यो समाजमा भइरहेको एकदमै ठिक व्यवस्था नभएको बुझ्नु सकिन्छ हामीले। हेर्नुहोस्, बुझ्नुभयो त? मैले यहाँनिर शिवु दर्जी अनि उहाँको दम्पतिसँग कुरा गर्दाखेरि उहाँहरूले धेरैपल्टदेखिको गुहार मागेको सुन्नुमा आयो। धेरैपल्ट उहाँहरूले कहाँ कहाँ चाहिँ ढकढकाएन, त्यसको म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ। त्यसरी हुँदा हुँदा यी नानीहरूकोमा उहाँहरू पुगे लास्टमा, सोच्नुहोस् त।
अच्छा,
अन्तमा नानीहरूलाई उहाँहरूले गुहार लगाए, तपाईँहरू आएर परिवर्तन मुभमेन्टका हाम्रा बहिनी सेमिका लामा है, जसले एकदमै सुचारू रूपले परिवर्तन मुभमेन्टलाई चलाइरहेको छ, उहाँ जो बहिनी हुनुहुन्छ अहिले युपिएससीको लागि एक्जाम बस्नुहुँदैछ उहाँ, के अरे कोचिङ लिनुहुँदैछ बहिनीले।
नानी। नाबालिग। अच्छा, ए ठुलो अर्को अर्को ठुलो बहिनी।
हजुर, जो बहिनी छ सेमिका लामा, एकदमै राम्रो काम गर्नुहुँदैछ बहिनीले।
हजुर हजुर।
उहाँहरूले अलरेडी एउटा घर बनाइसक्नु भएको छ र त्यसलाई देखेर त्यस्तो हुँदो रहेछ है, यसरी दम्पतिहरूले देख्नुभयो कि होइन, दुःखमा परेकाहरूलाई त परिवर्तन मुभमेन्टले आएर घर बनाइदिँदो रहेछ भन्ने कुरा यो मुभमेन्टको जुन चाहिँ कुराहरूलाई देखेर बहिनीहरूलाई गुहार लगायो र उहाँहरूले ठान्यो कि होइन हामीले गर्नुपर्छ।
अच्छा। अच्छा।
अब उहाँहरूले कसरी गर्छ? उहाँहरूको न त फिनेन्सियली उहाँहरू स्ट्रङ छ, न त कसैले कमाउँछ। उहाँहरू त आफ्नो मातापिताको बाट नै अहिले शिक्षा ग्रहण गरिरहेका छन् होइन। त्यस्तो कुराहरू हुँदा हुँदा उहाँहरूले र पनि कम्मर कसेर है, अस्ति म 15 अगस्तको दिन उहाँहरूले मलाई उहाँहरूको 15 अगस्त कार्यक्रममा बोलाउनु भएको थियो, इन्डिपेन्डेन्स डेको दिन थियो, नानीहरू सम्पूर्णलाई मैले भेटेँ। त्यति बेला हाम्रो कुरा भयो होइन, हामी गर्छौँ होइन। अन्त मैले पनि भने लु गर्नुपर्ने हो भने हामी पनि आउँछौँ, सम्पूर्ण मिलेर गर्नुपर्छ, यो एउटा इतिहास हो, हामी गर्छौँ भनेर हामीले भन्यौँ। तर मेरो कुरा नानीहरूको एनजिओ उहाँहरूले गरेको सोसियल वर्क एउटा अलग कुरा हो। उहाँहरूले स्नेह माया है र वृद्धहरूको एउटा जुन चाहिँ प्रकारको इज्जतलाई हेरेर उहाँहरूले काम गर्नुहुँदैछ, त्यो एउटा अलग कुरा हो।
अलग कुरा हो।
तर व्यवस्था बुझ्नु भएन, कुरा आउँछ यहाँ व्यवस्था। आज हामीले खोज्नुपर्ने ठाउँहरूमा यो कुरालाई लानुपर्ने छ। अब मैले सम्पूर्ण नानीहरूले बनाएको कामको जुन चाहिँ छ एस्टिमेट, कतिमा घर बनिँदो रहेछ, बोर्डमा कति आउँछ र नानीहरूले कतिमा घर बनाए, बुझ्नु हुँदैछ नि कुरा।
घर बनिँदा
एस्टिमेट त त्यही हो नि त, घर त त्यही हो, किन उहाँहरूले बनाएको घर पनि इँटाकै हो, च्यादरै लागिरहेको छ, त्यस्तै छ होइन।
हो। इँटाको यो च्यादर लाग्छ।
बोर्डमा आउने पैसा कति आउँछ र यहाँ नानीहरूले एउटा पर्टिकुलरली बनाएको घरमा कति खर्च आउँदैछ, लु हेर्नु पर्यो पहिला सुरु त।
आउँछ।
यसको एउटा एस्टिमेट रेडी हुँदैछ, अहिले अलरेडी एउटा घर बनेको छ, यो सेकेन्डले त तपाईँको एस्टिमेट बनिहाल्छ।
एस्टिमेट रेडी हुन्छ। भइसक्यो बनिहाल्छ।
त्यसको पश्चात यो कुराहरूलाई सेन्ट्रल गभर्मेन्ट, किन भन्दाखेरि अलरेडी प्रधानमन्त्री आवास योजनाहरू जस्तो योजनाहरू छ, उहाँहरूको बिचमा यो योजना जाँदाखेरि उहाँहरूलाई कस्तो लाग्ला?
योजनाहरू छ। हो।
तपाईँहरूको योजना हुँदा हुँदा यहाँनिर सोसियल्ली नानीहरू अगाडि आएर आजको दिनमा यस्तो काम गर्दैछ। तपाईँको एजेन्सीले के गर्दैछ? तपाईँको एजेन्सीले कहाँ सर्वे गर्यो? तपाईँको एजेन्सीले कुन कुन जग्गाबाट चाहिँ को कोलाई चाहिँ घर दियो त्यसमा? किनभने वञ्चितले त पाएको रहेन रहेछ, जसलाई के अरे आवश्यकता छ उहाँहरूले त यसरी तपाईँले भनेको जस्तो टेवा उस गरेर बसिरहेको छ।
के हो?
एउटा कुरा त्यहाँ जान्छ कुरा, यसको प्रश्न म उठाउँछु। मैले अघि भने नि, म यहाँनिर संविधान अलग कुरा हो, नानीहरूको अलग कुरा हो, तर व्यवस्थामा जति बेला व्यवस्था बिग्रिन्छ त्यति बेला बिरेन्द्र रसाइली अगाडि आएर बोल्छ। यो चाहिँ तपाईँले, किनभने यो बिग्रिएको व्यवस्था, दुई दुईवटा घर बनिसक्यो, यहाँनिर यत्रो काम हुँदैछ, तर पनि कोही आएर यहाँनिर के हुँदैछ, किन गरेको? हामी छौँ त, अहिले हालौँ, अहिले बनाइदिनुको लागि हामी यसमा काम गर्छौँ। एमएलए यही जग्गामा बस्छ, एमपी यही एरियामा आइबस्नुहुन्छ होइन, त्यसरी नै यहाँका सभासदहरू हुनुहुन्छ, पञ्चायत हामीले इलेक्ट गरेर दिइसक्यौँ। यत्रो गभर्मेन्टको एजेन्सिजहरू हुँदा हुँदा पनि आजको दिनमा यी दम्पतिहरू चुने घरमा बस्नु भनेको हाम्रो दुर्भाग्य हो, गोर्खे जातिको दुर्भाग्य हो। त्यसै कारण सम्पूर्ण त्यो जुन चाहिँ प्रकारको एजेन्सिजहरूमा त एउटा क्वेसन ठुलो नानीहरूले उठाइदियो, ठुलो कुरा क्वेसन उठाइदियो, हामी त गर्छौँ ल, तपाईँहरू हेर्नुहोस् ल, हामी त गर्ने हो, यसरी नै गर्ने हो।
हो। नभनिकन।
नानीहरूलाई पोलिटिक्स थाहा छैन, फेरि यो पोलिटिक्स होइन नि फेरि, राइट, नानीहरूलाई थाहा छैन हो किन भन्नुहोस् त?
त्यो पनि नभनिकन म हौ यो कुरामा आउनु आँटेको थिएँ, तपाईँको दस काटेको हो।
नानीहरूले के गर्दैछ उनीहरूलाई थाहा छ, यति मात्रै कि हामीले बाजे बोजूलाई चुने घरमा बस्नु दिनु हुँदैन, हामी यहाँबाट बाजे बोजूलाई निकालेर एउटा राम्रो हाम्रो जस्तो बाजे बोजू बस्छन् त्यसरी नै हाम्रो बाजे बोजू बसेको जस्तो उहाँहरू पनि हाम्रो बाजे बोजू हो, उहाँहरूलाई पनि एउटा जग्गामा राख्नुपर्छ भन्ने मात्रै उहाँहरूको चाहना छ।
समाज सरोकारको काम गरिरहेको छ।
तर त्यसले सरकारलाई के गइरहेको छ मेसेज भोलिको दिनमा, यो आजको दिनमा त यो त सानो जग्गामा छ, नेसन वाइड जब यो कुरा निक्लिन्छ नि कस्तो हुन्छ ल सोच्नुहोस् त, कस्तो लाज लाग्दो कुरा हुन्छ ल भन्नुहोस् त।
हो। हो।
बोर्डको त कुरै नगरौँ, बोर्डको कुरा किन गर्दिनँ भन्दाखेरि बोर्डको अलरेडी बोर्डमै बस्ने मान्छेहरूले यो जग्गामा घोप्ला भएको छ भन्ने अवस्था छ।
होइन।
अब बुझ्नुभयो त, म भएकोमा धेरै यस्ता बोर्डका तपाईँको बस्ने मान्छेहरू आए जसले भन्दैछ म पनि छु त्यसमा, तर घोप्ला भएको छ भन्नेहरू छ।
होइन?
अच्छा।
त्यस्तो खालको सिचुएसनमा कसरी चाहिँ भन्न सक्छन् कि बनिन्छ भन्नु? शिबु दर्जी जस्ता आजको दिनमा 60 वर्ष पुगेका बुजुर्गहरूले उहाँहरूको आजको दिनमा यो प्रकारको घोटालाले गर्दा उहाँहरूले गर्नु नसकेको एउटा नपुंसकताले गर्दाखेरि आजको दिनमा यस्तो खालको स्थिति आएको हो। पहाडमा जति पनि हामीले आउने दिनमा अलरेडी मैले भनेपछि परिवर्तन मुभमेन्टका बहिनीसँग पनि बसेँ, उहाँहरूसँग बसेँ, हाम्रो धेरै युवाहरूसँग जो चाहिँ एकदम कन्सर्न छ यो कुराहरूलाई लिएर, हामीले यो सम्पूर्ण कुरालाई लिएर जति पनि यस्ता घरहरू छन् त हिल टोटल हिलमा जति पनि यस्ता घरहरू छ जुन चाहिँ जिटिए क्षेत्रभित्र, हामी त्यसको सर्वे गर्नेछौँ।
अच्छा।
सम्पूर्ण घरहरूको सर्वे गरेर कतिवटा घर चाहिँ बनिएको छैन त्यसको लिस्ट गरिकन सम्पूर्ण निकायमा हामी पठाउनेछौँ र यसको लागि को जिम्मेवार हुनेछ, यदि यसको अलरेडी यो घरहरूको लागि अलरेडी स्याङ्सन भएको छ सम्पूर्ण भने त्यसलाई च्यालेन्ज गर्नुको लागि हामी कोर्टको दलिल पनि ढकढकाउनेछौँ।
विकास बोर्ड विरुद्ध
अभियसली विकास बोर्ड विरुद्ध र अरू पनि आवास योजनाहरूले पनि फ्याँकेका कतिवटा प्लान्सहरू छ, त्यसमा यदि पोसेको योजनाहरूमा उहाँहरूको नामहरू पोसेर लिस्टेड भएको छ र उहाँहरूले पाएका छैनन्, त्यसको निम्ति हामी कोर्टको दैलो पनि ढकढकाउन रेडी छौँ।
योजनाहरू। दर्शकवृन्द, योभन्दा बेसी अब के कुरा गर्नु, उहाँको मेन लाइनै अब यही हो। शिबु दर्जीको घर बनाउँदै गरेका यी नाबालिगहरूलाई भोलिको दिनमा यदि उहाँहरू त यो राजनीतिदेखि त पर छन्, बुझ्दैनन्, राम्रो काम गर्न निस्केका हुन् उनीहरू। भनिन्छ बालबालिका नानीहरू चाहिँ भगवानको रूप हो। अघि मैले भने नि सुरुमै, उहाँहरूले चाहिँ विश्वकर्मा बाबाको पूजा गर्नुहुँदो रहेछ। विश्वकर्मा बाबा चाहिँ भनिन्छ घरहरू यस्ता हात हतियार निर्माण गर्ने एक भगवान हुनुहुन्छ, देवता हुनुहुन्छ, होइन? अनि त्यही पूजा गरेको फलस्वरूप आज ती नाबालिगहरूको रूपमा चाहिँ विश्वकर्मा बाबा आएर बसिदिए। अब ती नाबालिगहरू भोलिको दिनमा ठुलो भएर जाँदा चाहिँ यो जम्मै काम त गर्ने त एउटा सिस्टम रहेछ है, पोलिटिक्स रहेछ, नेताहरू रहेछन्, पञ्चायत रहेछ, भोट दिएको रहेछ। यस्तो कुराहरू ती नानीहरूले थाहा पाए भने चाहिँ के हुन्छ होला? यी नानीहरूको माइन्डमा, दिमागमा चाहिँ ती अनुहारहरू चाहिँ कस्तो लाजामर्दो, कस्तो सरम मर्दो किसिमले त्यो अनुहार चाहिँ भएर बस्छ होला। योभन्दा ठुलो विडम्बनाको कुराहरू के हुन सक्छ त? आज दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत दुधे ग्राम पञ्चायत संसद 3 लङभ्यू चिया कमान 34 चिया कमान बस्ती भन्ने ठाउँमा चाहिँ दुई दम्पति चाहिँ यस्तो घरको अवस्थामा बसेको धेरै समय भयो, कसैको नजर परेको छैन। अवस्था यस्तो छ। यहीँ हामी टुङ्गाइरहेका छौँ यो कुरालाई। अनि अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि मलाई फोन गरेर मलाई सहयोग गर्नको निम्ति हात बटाउने सहयोगीहरू मनहरूले मलाई भन्नुहुन्छ नि, तपाईँ जानुहोस्, तपाईँको अकाउन्टमा म पैसा हालिदिन्छु, तपाईँले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्। धेरैले टिस्टा बाढ पीडितको समयमा मलाई धेरैले मेरो अकाउन्टमा पैसा हालिदिएर या कसैले पैसा पठाइदिएर हामीले त्यहाँसम्म पुर्यायौँ। अब यहाँ चाहिँ म तपाईँहरूलाई एउटा नम्बर सेयर गरिरहेको छु, यी नानीहरूको नम्बर, यो जुन नम्बर छ यहाँ तपाईँहरूले सिधै सम्पर्क गरेर शिबु दर्जी जस्ता अरू मानिसहरू, अरू आर्थिक विपन्न परिवारलाई सहयोग गरिरहेका यी मसिना मसिना नानीहरूलाई सहयोग गर्नुहोस् अनि समाज परिवर्तन गर्नमा मद्दत गर्नुहोस् भन्ने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद।